Don't play a माटो and the ढुङ्गा on the trees.
त्यो भने के सक्नुहुन्छ है? यो भने चाहिँ कस्तो भने यहाँबाट तलतिर चाहिँ यो लाउन रुवा लगाएको जस्तै भयो। Hello guys, good morning, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज म छु घरमा। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी मेरो छेउमा को छिन्, को छिन्,
हजुर।
को छेउ, नाम के हो भन त?
हजुर।
Vedanshi Gautam,
नाम के हो तिम्रो?
विधानसी गौतम।
विधान्सी गौतम। तिम्रो के हो?
Logan Gautam.
लोगन। बास, आज हाम्रो घरमा छन् पाहुना। पाहुना हो? म चाहिँ पाहुना कि तिमी पाहुना? को पाहुना भन न।
तपाईँ
हजुर पाहुना।
म पाहुना। मेरो घरमा आएर म पाहुना हुन्छु। यहाँ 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 यहाँ
तपाईँ आज आउनुभयो हाम्रो डेलीभरको लागि बस्ने हो।
हो र।
साँच्ची।
हाम्रो भान्जा हेर्नु त कति राम्रा छन्। ल हेर्ने। इङ्ग्लिस आउँछ तिमीलाई?
आउँछ।
के के आउँछ?
मलाई।
यता यता घाममा बसेर बोल्ने तिमी अलिक गोरो रहेछ। के के इङ्ग्लिस आउँछ ल भन।
मलाई This is a भित्ता, this is a रुख।
अरू के? यता यता रुखको छेड, एक रुखको छेड छेडमा बसेर बोल्नु पऱ्यो। यता भान्जी पनि अब तिमीलाई पनि म सोध्छु ल। भान्जीलाई के इङ्ग्लिस आउँछ भन ल पहिला।
आउँदैन।
के आउँछ भन न, अलिकति भन न
आउँदैन। उसलाई आउँछ।
ल, भन त।
Don't play a माटो and the ढुङ्गा on the trees.
त्यो भने के?
के भने?
भान्जीलाई नि भन्नु सोध्नु पर्ला, तिमीलाई के आउँछ ल भन।
आउँदैन।
आउँछ होला, केही न केही त आउँछ होला नि काठमाडौँ बसेर।
मलाई आउँछ, गट्टा खेल्न आउँछ।
इङ्ग्लिस चाहिँ के बोल्न आउँछ भने कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा मलाई
What your name ने?
My name is Logan Gautam and I live in Budan, I live in Madan Deopur and I seek karate and
मदरले
Sick?
my mama has tattoo on the face
Yes. No, no face in the hand.
and घडी on the leg.
कहाँबाट देख्यो कति माया गर्छन् मलाई। मामालाई माया गरेर त कसले धेरै माया गर्दछ? चुप्पा गर्न कसलाई आउँछ ल? अर्को भान्जीले त गरिनिन्, भान्जीले त माया गरिदिइरहन्छन्, मलाई थाहा भइसक्यो।
उसले गरेछ, गर्दैन।
तिमीले गर्दैन।
यिनीहरू दाजुबहिनीको जोडी हेर्नु त कति राम्रो छ। म पहिला यस्तै थिएँ, हाम्रो दाजुभाइ कस्तो मिलेर बस्थेँ, अहिले यिनीहरू यस्तै छन्। मेरो दादालाई चिनेको छ?
को दाजु?
मेरो दाजु चिने छैन?
मैले चिनेको सन्दीप मामा।
ल ल त साथीभाइहरू, आज चाहिँ म यता गाउँतिर आएको छु है। अघि नै बिहानै आएको, अलिकति केही विशेष काम भएर मम्मी अलिकति बिरामी हुनुभयो। मम्मीलाई के भएको?
खै अघि न बोकेर हस्पिटल लगेको थियो, उठ्नै सकेन रे खै। अनि
अलिकति हो, मम्मीलाई अलिकति गाह्रो भयो, हस्पिटल लिएर जानुभयो।
अनि भोमिट पनि गर्नुभएको थियो।
यहाँ चाहिँ गाई बस्तुलाई हेर्नुलाई आएको म है।
अनि त्यही।
यतातिर साथी पनि आएको छ एउटा, टक्क साथीलाई अब देखाएँ अलिअलि।
दुईटा साथी।
अनि दुइटा साथी मेरो है आएको थिएँ। अब टक्क एकछिन बसेर र अब खानासाना खाएर बेलुका त ड्याडी आउनुहुन्छ होला। ड्याडी आइसकेपछि म काठमाडौँतिर निस्किनु पर्ने हुन्छ। आजको भिडियो अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूले देख्नु भइहाल्यो होइन। आज छु म भान्जा भान्जीसँग। कति वर्ष पछाडि भेटेँ मामालाई भन त?
10 महिना।
होइन,
होइन,
थाहा छैन मलाई।
तिमी त सानै थियौ म छोडेर हिँड्दाखेरि।
3 वर्ष, 3 वर्ष।
त्यस्तै 3देखि 4 वर्ष भयो होला भान्जा भान्जीलाई नभेटेँ। तिमी कति वर्ष भयो
म चाहिँ 9
भान्जी?
6 6।
7 हुन लाग्यो।
7 कहाँ आइपुग्यो? 7लाई
7 हुन लाग्यो।
त्यो त कहाँ आइपुग्यो भने के?
असोजको 2 गते बर्थडे हो, अनि यो मान्छे 7 छ।
यो मान्छे गोरो छ, अनि यो मान्छेको कपाल थोरै काट्या छ, अनि यो मान्छेको हात पनि गोरो छ, अनि झापडा हुन्छ, अनि आँखाले हेर्छ, अनि त्यसपछि खुट्टा लात्ता हुन्छ।
ए बहिनीलाई लात्तीले हान्ने हो? ढोक बहिनीलाई ढोक।
लात्ता हानेको छैन मैले।
अँ लात्तीले हानिसकेको छ, मैले देखिसकेको छु। खुट्टा ढोका बहिनी, खुट्टा ढोका बहिनीलाई त।
छैन।
ल हेर्नु बास, बहिनी लात्तीले कहिले नहान्नु है।
ल
बहिनी भने त लक्ष्मी, थाहा छ? मम्मीको नाम लक्ष्मी भए पनि बहिनी लक्ष्मी हो है।
ल ल
है ल माथि घरमा गएर बस, मामा आउँछु एकछिन है त।
ल
मामा अब यसो नुहाएर आउँछु ल है।
ल।
ल ल त साथीभाइहरू, एकछिन नुहाइधुवाइ सरसफाइ गरेर म तपाईँहरूलाई फेरि भेट्ने नै छु, बनेर ए हाम्रो हारा को छन्? तिमी को? तिमी को?
सिद्धु के सिद्धु पवनको छोरो।
ल पवन दाइको छोरो हो? कान्छो कि जेठो?
जेठो।
अनि दाइलाई बिर्सिस? हँ? दाइलाई बिर्सिस? ब्याडमिन्टन खेल्न आउँछ?
आउँछ। मलाई नि आउँछ।
हेर हाम्रो भान्जी कस्ती छिन्। हाम्रो यसको कपाल कति काटिदिएँ मैले है, हो क्या?
कतिखेर आएको?
अघि नै आएको।
अनि।
बुवा यता हुनुहुन्छ, रुद्राक्ष लाएर बस्नुभयो।
बस्ने कान्छा
हामी चाहिँ अब टक्क खोलामा गएर नुहाउनुला। अब जहाँ गएर नुहाउने हामी खोलामै हो। हामीलाई त्यस्तो सावर त्यस्तो केही पनि चाहिँदैन, आवश्यक पर्दैन। ठिटाहरू आएछ यहाँ। आज हाम्रो गाउँ घुम्न आएको छ, कस्तो लाग्यो त? राम्रो भन है, भन्न।
एकदम गुड।
तपाईँहरू पनि आउनु होला भन्न।
तपाईँहरू नि आउनु होला एकपल्ट यहाँ र यहाँको गर्मी खानलाई।
गर्मी चाहिँ छ है गाइज, अलिकति तलतिर अलिकति झर्दै झर्दै जाँदाखेरि गर्मी छ, तर उद्यानिर शीतल भयो कि भएन भन्दा उता माथि रुखहरू भठामा हो, त्यहाँ आएर चाहिँ तपाईँहरू बस्नुपर्ने हुन्छ गर्मी भयो भने है त।
त्यहाँनिर एकछिन शीतल भएर हुन्छ।
अर्को ठिटो त यहीँ छ है, उता गाउँतिर अहिले। अब आज काठमाडौँ जान्छ हामी सिधै होइन,
मेरो खै सानो
उसको ठेगान छैन। हेर त बाँझाबारी, कस्ता बाँझाबारी खान्।
त्यहाँबाट होइन, ऊ त्यहाँबाट झर्ने।
उता यहाँ तलतिर झर्ने हो कि आइज न।
अनि यतैबाट झर्दा हुँदैन, किन यो रोड घुम्नु?
नारायण, यो त अर्काको बारी आऊ। हेर त बाँझाबारी। ल साथीभाइहरू, यस्तो बाँझाबारी चाहिँ बनाएर राख्नु भएन है तपाईँहरूले,
मार्ला नि।
मार्छन् गाउँमा आजकल त काँक्रो चोर्ने भन्छ नि, के भने त्यस्तो हामीबाट हुँदैन है, फेरि हामी त्यस्तो गर्दैनौँ। बाँझाबारी राख्नु भएन। केरा देखाएको छैन होला, यही हो केरा बोट देखेछ अलिकति सहरिया
त्यही अचेलको बच्चाहरूले पो दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भने जस्तो कुरो नगर न त।
होइन के त
बराबर।
बोराबाट त्यो त त्यही हो। ल त साथीभाइहरू, अब हामी यस्तै आज चाहिँ रमाइलो हुनेवाला छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बिसीतिर झर्दैछौँ, टक्क नुहाएर फर्केर खानासाना खाएर अनि टक्क
कस्तो दाउरा
रमाइलो गर्नुपर्ने हुन्छ आज है त। ल जाँदैछौँ खोलामा नुहाउनुलाई। धान देखा न, धान हाम्रो धान है साथीभाइहरू, चामल यहाँबाट फल्छ चामल, यता चामल यता हामल, यता चाहिँ हामल यता चामल, यता बाँझो राखेको।
घरबाट फोन गरेँ नि त, अब मलाई चाहिँ मार्नु होला नि त।
अब मार्दैन यिनीहरू। त्यस्तो ठिक छ भने र यहाँ देखाइदियो एकचोटि सर हाम्रो दाईहरूको काम
बारीमा छोरा काँक्रो चाहिँ त्यहाँ त
है। यो चाहिँ हाम्रो दाईको फार्म हो है, हाम्रो कान्छाराम दाईको फार्म। यस्तो किसिमको रेस्टुरेन्ट टाइपको रिसोर्ट टाइपको बनाउनु भएको
गोर्खाली ठाउँ नि खालो सालो खनेर व्यवस्थितै गरे।
व्यवस्थित छ। साउन्ड सुन्नु त कस्तो छ, यो हो के गाउँको सबभन्दा राम्रो चिज भन्ने, यो चाहिँ तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ। हेर्नु त ल, टेट टेट पडिरा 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 यस्तो साउन्डहरू चाहिँ
पुरा दुईवटा लाग्छ क्या अब त।
साथीभाइहरू आउनुहोस्, हाम्रो गाउँमा आउनुहोस्। यो चाहिँ सबभन्दा डेन्जरस जग्गा, रक क्लाइम्बिङ भनेको चाहिँ के भन्छ हो, त्यस्तै खालको छ।
कहाँ लिएर आयो केटाहरूले, जुगा लागि जस्तो छ मुला।
लागेन भने
चिसो चिसो भइसक्यो भित्र खुट्टामा।
छैन हुँदैन त, तँलाई त्यस्तो लागेको मात्रै।
थाहा भएको पानी खाना पसेको कुलामा।
पानी खान पसेको कुलामा कमिलाले ला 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 ला। मेरो चप्पलै फुस्कियो। भात खाउँ आइज। साथीभाइहरू, अब हाम्रो चाहिँ भात खानु पर्यो होला। भात सात खानु पऱ्यो होइन, पाक्दै खा हजुर। अब एकछिन वेट गर्नुपर्ने हुन्छ तपाईँले भात खानलाई चाहिँ।
कहाँ हो नुहाउने चाहिँ हामी?
यही हो कि
पद्मीले के कटुलाएर हिँड्नु पर्ने
कटो फुकालेर हिँड्न,
लोन ल माथि गएर फुकाल।
उहीँबाट फुकाल्छ हाम्रो मर्जी। नुहाउन हिँड्ने मान्छे अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ। रक्सी खाएर झ्याप भएर आयो भने मान्छे। के छ दाजुहरू?
ए एकदम ठिक छ।
कता लानु ढुङ्गा बाहिर? यहीँ हो।
यहीँ खोलामा त्यहाँ
ल त्यसो पानी खाना ए माया तिर्किरे धारे।
टेन्सन। खोलामा कसरी नुहाउँछ ओइ?
त्यहाँ दसमा छ कि त्यहाँ गर्नु सर्प यार, सर्प।
ओइ माथि।
अब हामी कसरी हिँड्न सक्दैनौँ होला यार।
यहाँ त उतिकै पर्छ अब उतिकै
यहाँ र पारी तर्नु सक्छ सर्प त?
तिमीहरू जाऊ न।
यहाँ पारी जा। सर्प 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 यहाँ
खोइ खोइ
छिटो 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 गइसक्यो कि ऊ छिरिसक्यो।
कति ठुलो खाऊ है,
खोइ मा दुख्ने।
ऊ आऊ।
रातो सर्प पानी सर्प रहेछ यार।
ला नखेल्ने यार म त,
मारिदिन्छु म त फेरि।
नखेल्ने। अँ
लाउ त रुख हाँसो समात हो। ल सर्प चाहिँ यहाँ भित्र छिरिसकेको छ है।
ओ छिर्दैन त्यहाँबाट
यहाँ चाहिँ अलिक चाँडो चाँडो जानुपर्छ,
माथि तलबाट यसरी।
यो आउनु सक्दैन यार। सर्प त रातो सर्प हुन्छ है साथीभाइहरू, पानीमा हिँड्ने सर्प चाहिँ रातो हुन्छ।
म त खेल्दैन, मरे खेल्दैन म।
नखेलेदेखि त अब के भन्नु, खेल्नु चाहिँ पर्छ भन्ने कुरा मात्रै हो। टक्क यस्तो किसिमको छ। म त यहाँ आइरहेको छु।
माछा चाहिँ मारौँ न बरु।
यसलाई त माछा चाहिँ मिठो लाग्छ मलाई थाहा छ। ल त आयो, म त यस्तैमा नुहाउँछु कि। दह हेर कति राम्रो छ दह। साथीभाइहरू तपाईँहरूलाई म देखाउँछु अब कसरी हामी नुहाउँछौँ भनेर। हेर्नु त,
यो ल्याम न हाल्छ
भैँसी पखाल्ने आल जस्तो भयो यार, आलै जस्तो भयो, भैँसी पखाल्ने आल जस्तो छ।
होला
यहाँ ठिटाहरू डराए, भित्र छिर्ने डराए। माछा हेऱ्यौँ, चापा गाँडा हो कि माछा हो यो?
माछा हो, माछा, माछाको छाउरो ऊ त्यो हो, मलाई भ्याएको त।
चापा गाँडा। अँ चापा गाँडा भन्छ हामीले त, भ्यागुताको बच्चा।
च्यापा गाँडो।
च्यापा गाँडो गहिरो त छैन धेरै, यति हो। के गर्नु अब, घरमा नुहाउनलाई के हुन्छ के हुन्छ हामीलाई। साबुन पनि थियो, सरफ पनि थियो। नारायण भगवान्।
यो चाहिँ जुगाड। ए बा
डुबाइन्छु म लम्मै, यसलाई डुबाइन्छु म। हेर्न के अरे
आफ्नै करे पानीमा।
आ पापा हनुमान नुहाइदिएछ यसले त।
औ
गेडो देखियो सम्धि।
ए त्यो उतिसको गेडो त्यहाँ अघि त्यहाँ देखान त्यहाँ भएन।
अँ उचिसको गेडो। जान तँ त्यो छाँगा नुहाएर आइज त, जा। त्यति नुहाइस् भन्दै तैँले एउटा चिज पाइस्। ल जान, नुहा न, जा भन,
सुन्दैन
जान, जाऊ त एकचोटि जाऊ न।
त रात
रेबिज लाग्यो भने के हो थाहा छ गाइस तपाईँहरूलाई? रेबिज यसको सिम्टमहरू चाहिँ कस्तो हुन्छ भने पानीदेखि अलिक टाढै बस्ने होइन, बिजुली चम्किँदाखेरि भाग्ने,
चिनाइको नि त।
जान एकचोटि पानीमा।
म यहीँ ठिक छ, एकछिन डुब्छु आउँछु बस्छु, तिमीहरू खेल न उताले बस्छु तिमीहरू।
हामी त आफै बनाउन सक्छौँ, हाम्रो ठाउँमा ठुलो कुरो गर्छ राडी। कौन है वो, कौन है वो, कहाँ से वो
भैँसी खेल्ने आलै छ है केटा हो। अहिले अहिले कस्तो लामो।
धारो मिला त
ओइ त्यो भात हारौँ यहाँ तल बना मुलाहरू।
मुजी यति धमिलो पानी जान्छ तल धारो तल बनाएर।
अनि किन धमिलो बनाइस् त?
नमस्कार साथीहरू, तपाईँहरूलाई मैले एउटा कुराको टिप्स के हो भन्ने कुरा सिकाउँदैछु, टिप्स दिँदैछु तपाईँहरूलाई मैले। के हो भन्दाखेरि तपाईँहरू चाहिँ इफ यसरी खोलामा आएर नुहाउनु भयो भनेदेखि चाहिँ तपाईँले खासमा कट्टु त भिज्या हुन्छ, लपप निकालेर लगाइहाल्नु नि मिलेन, मान्छे दायाँ बायाँ हुन्छ नि, खेतमा काम गरिरहेको हुन्छ नि, त्यो मिल्दैन होइन। त्यो भएको कारणले चाहिँ आधी चाहिँ कट्टु यसरी तपाईँले कट्टु चाहिँ यसरी लाउनु सक्नुहुन्छ है। यो भने चाहिँ कस्तो भने यहाँबाट तलतिर चाहिँ यो लाउन रुवा लगाएको जस्तै भयो, माथितिर यसले ढाको यसरी कन्डो यसरी ढाक्न मिल्छ होइन। टक्क यसो गरेर चाहिँ यो चाहिँ सुक्छ क्या, फेरि यो चाहिँ सुक्छ, अलिक पर पुग्दाखेरि सुक्छ, अनि माथि तानेर हिँड्दाखेरि मिल्छ। हस् त, धन्यवाद। आइज ल ल आइज। अब धेरै बाँकी छैन, आऊ त। ओह नारायण, यतिसम्मको गाह्रो त कहिले भएको थिएन है। आइज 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 आइज, आ आ आ आइज, जे त होला आज, आइज ल आइज ल आयो।
बिस्तारै हिँड मुलाहरू।
अब यतिमा सास फेर, अलिकति बाटो छ, सास फेर अनि फेरि उक्लिनुपर्छ है। ल त साथीभाइहरू, म चाहिँ हस्पिटल आइपुगेँ है। हस्पिटल चाहिँ यही हो अगाडिको भक्तपुर हस्पिटलमा चाहिँ बस्नु भएको छ मम्मी, अहिले राखिरहेको छु। भित्र चाहिँ अहिले एकछिनमा बाहिर निस्किनु पर्ने भएर चाहिँ निस्केँ। निस्किँदा निस्किँदा ठ्याक्कै अहिले चाहिँ के देखेँ मैले, यो भक्तपुरको दुधपाटीमा भएको मनपोखरी कि के भन्छ, मनपोखरीमा चाहिँ अफर लागिरहेको छ। कस्तो खालको अफर भने यहाँ चाहिँ फ्रीमा बोटिङ गर्न पाइराख्ने रहेछ होइन, पाइँदो रहेछ हामीले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फ्रीमा क्या अफर लागिरहेको रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हेर्नु त ल, ल अफर चाहिँ यस्तो किसिमको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। म चाहिँ अब सक्क बोटिङ सोटिङ गरेर यहाँबाट निस्किन्छु होला सायद।
भएर मम्मीलाई चाहिँ मैले हस्पिटल गएर लिएर आएर अलिकति भिडियो पनि हाल्न पाइनँ मैले, 4 दिन भइसक्यो है। त्यो भएको कारणले क्षमा चाहन्छु। अब आमाभन्दा ठुलो केही पनि भएन। यहाँ अब अलिकति हिँड्न सक्नु भएछ। आज त हेर्नु न आउटफिट, हेर्नु न आउटफिट, आम्मा ल आउटफिट खतरा आउटफिट हनाइदिएछु। टी सर्ट मेरो, सुरुवाल लाएर हिँडेँ टक्क यसरी। अब बाहिर डुलाउनु पर्ने रे, गाह्रो छ गाइज, के गर्नु।
त्यो ऊ उठाए जतिमा बिरुवा रोप्दा जस्तो लागेन मलाई सानो त्यो कुरो उठाए जति।
त्यस्तो होइन क्या मम्मी, पार्क हो यो होइन।
ए ए ए ए
अनि पार्कभित्र चाहिँ यहाँ अब क्रिया गर्ने ठाउँ पनि भयो, मन्दिर पनि भयो, त्यसरी बनाएको हो कि।
ए ए ए
पार्कमा त रुख रोप्न पाइहाल्यो,
बिहे नि हुने, किरिए नि हुने, जे नि हुने त यहाँ।
सबै हुन्छ। यहाँ पिङ पनि हाल्छन्, दसैँमा पिङ पनि हाल्छन् सब।
ए दसैँमा रमाइलो रहेछ ठाउँ है, शीतल हावा पानी भएको है। त्यो दुर्गन्धे बनाउने रहन्छ, त्यही माथि बस्नु पाए खुल्लामा है।
तिम्रो छोराहरू त्यही भएर त यस्तो ह्यान्डसम भयो नि, यस्तो ठाउँमा बसेर होइन।
हुन्छ, आउँछ बेला पछि कमाउँछन् पैसा गरेर।
हो ल त साथीभाइहरू त्यही नै हो। आज चाहिँ अब यस्तै भइहाल्यो है। मैले धेरै दिनको भिडियो मिलाएर हालिरहेको छु। कस्तो लाग्यो के लाग्यो तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।